स्वागत है दोस्तों हमारे YouTube channel S and S Education में। आज फिर कक्षा 8 कै क्वेसन अभ्यास 11.4 कै क्वेसन नम्बर 4 कै झ लिएर आएको छु साथीहरू। त्यो एकचोटि ध्यान दिएर हेर त। अब के छ, यो 3 पद छ, सबै 3 पद छ, 4 पद गरिहाल त। सबभन्दा पहिले के यो माथि x square minus 8x plus 15 छ, यसलाई चाहिँ के कसरी चाहिँ गर्न सक्छौ त्यो गरिहाल त। के हुन्छ, के गर्छौ, यसको एक्स स्क्वायर के छ माइनस 5x अनि के छ माइनस 3x अनि प्लस 15 आयो। यो 3 पदबाट 4 पद भयो। अब तललाई किन एक्स स्क्वायर अनि के छ माइनस 9x अनि फेरि के छ माइनस 5x अनि प्लस कति छ 45। अब मतलब इस जगह पे थोड़ा सा ध्यान दीजिए, यहाँ पे भागा है दोस्तों, भागा छ त यसलाई के गुणा गर्नुको लागि, गुणा बनाउनको लागि चाहिँ यसलाई पल्टाइदियो, हरलाई चाहिँ अंश, अंशलाई चाहिँ हर बनाइदियो। अब यो तललाई माथि लेख्नुपर्छ। माथि कसरी लेख्ने, एक्स स्क्वायर। अब साथै साथै 3 पद छ, 4 पद चाहिँ गर्दै चाहिँ लेखिहाल साथी। अब साथी एकचोटि लेख्दाखेरि एक स्टेप चाहिँ हाम्रो चाहिँ बस्छ। अब तल चाहिँ छ, अब माथि लेख्दा चाहिँ 4 पद गर्ने कसरी, चाहिँ माइनस 9x अनि प्लस एक्स माइनस 9, यो हाम्रो यो चाहिँ 3 पदबाट 4 पद भयो। अब माथिको चाहिँ तल लेख्नुपर्छ, तर एकैचोटि 3 पदको 4 पद गर्दै साथ हैन एक्स भयो। अब माइनस चाहिँ के छ, अब हाम्रो 15 छ, 5 तिए चाहिँ 15 चाहिँ लेख, माइनस 5x अनि प्लस के छ प्लस 3x अनि माइनस 15 लेखिहाल। यो भयो हाम्रो। अब सबैलाई 4 पद भयो। अब फेरि के कमन झिका, दुई दुई पदमा कमन चाहिँ झिकिहाल साथी। त एक्स कमन झिकेपछि अनि एक्स 5 बच्यो। अब यहाँ माइनस के छ 3 कमन झिकेपछि एक्स माइनस 5 बच्यो। अब तल फेरि एक्स कमन झिकेपछि एक्स माइनस 9 चाहिँ बस्छ यो यसमा। अब चाहिँ माइनस 5 कमन झिकेपछि हाम्रो एक्स माइनस चाहिँ 5 तिया नै 9 पञ्चे 45 अनि चाहिँ हाम्रो 9 चाहिँ बस्छ। अनि यो भयो। अब फेरि गुणा माथिमा दुई दुई पदमा कमन झिक, त एक्स कमन झिकेपछि एक्स माइनस चाहिँ 9 बस्छ भयो। फेरि यहाँ केही कमन छैन भने अनि प्लस 1 चाहिँ कमन आउँछ। अब फेरि एक्स माइनस चाहिँ 9 चाहिँ आउँछ साथी, यो भयो। अब तल यसको तल के छ, दुई पदमा एक्स कमन आएपछि अनि फेरि यहाँ एक्स बस्छ, माइनस पनि 5 बस्छ भयो। अब यहाँ चाहिँ के हुन्छ, प्लस 3 चाहिँ कमन आउँछ, यसमा बस्छ एक्स माइनस फेरि हाम्रो 5 चाहिँ बस्छ। अब बचेपछि कमन जुन आएको छ यो ठाउँमा राख त एक्स माइनस 3 एक ब्राकेटमा, अब यो एक्स माइनस 5 एक्स माइनस 5 दुवै ब्राकेटमा सेम छ भने एउटा लेखिहाल भयो तल। अब यहाँ एक्स माइनस 5 एक ब्राकेटमा लेखिहाल। अब यो bracket x minus 9 x minus 9 same छ चाहिँ लेखिहाल एक ब्राकेटमा चाहिँ गुणा। अब भयो। अब x minus x plus 1 x plus 1 common आएको, अब same x minus 9 x minus 9 same छ, अब एउटा चाहिँ लेखिहाल भयो। अब तल एक्स प्लस 3 एक ब्राकेटमा एक्स माइनस 5 सेम छ दुवै ब्राकेटमा, त एउटा चाहिँ आयो। अब यस्तो आएपछि साथी अब एकचोटि ध्यान दिएर हेर, हाम्रो तल माथि चाहिँ क्यान्सल गर्न सक्छौँ। एक्स माइनस 5 माथि चाहिँ एक्स माइनस 5 छ भने क्यान्सल गरिहाल, क्यान्सल भयो। एक्स माइनस 9 एक्स माइनस 9 छ माथि, यहाँ एक्स माइनस 9 यहाँ छ अनि यहाँ पनि छ एक्स माइनस 9 क्यान्सल। अब तल एकचोटि हेर त, एक्स माइनस 5 माथि छ त एक्स प्लस 5 छ भने काट, नछ भने नकाट। एक्स प्लस 3 यहाँ पनि छ, एक्स प्लस 3 छैन। अब एक्स माइनस 5 छ, यहाँ छैन, केही छैन भने के गर त्यस्तै राख। अब माथि चाहिँ के छ, के बच्यो त्यति लेख। यहाँ के बच्यो माथि एक्स माइनस 3 बच्यो। अब यहाँ पनि एक्स प्लस 1 बच्यो त्यो लेख। तल चाहिँ के बच्यो, तल चाहिँ के बच्यो एक्स प्लस 3 बच्यो। अब यहाँ एक्स माइनस 5 बच्यो। जुन बचेको छ साथीहरू त्यही हाम्रो एन्सर भयो नि साथी, यही हाम्रो एन्सर भयो। अब यो एन्सर आएपछि जसले चाहिँ बुझेको छैन चाहिँ फेरि रिमाइन्ड गर, अनि रिमाइन्ड गरेपछि फेरि राम्रोसँग हेर, पक्कै बुझिहाल्छौ साथीहरू। म उम्मिद गर्छु कि तपाईँ होइन बुझिसक्नुभयो होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल। Thank you for watching.